ब्रेकपछि पुनः स्वागत छ। तपाईँ हेरिरहनु भएको छ म्युजिक डायरी र म्युजिक डायरीमा अबको पालो भने फ्रेस रिलिजको रहेको छ। नेपाल आइडल सिजन 2 का टप 6 प्रतियोगी पवन गिरीको पहिलो गीत मलाई एकैछिन देऊ सार्वजनिक भएको छ। न्यू बज्राचार्यको सङ्गीत रहेको गीतको भिडियोमा कविता नेपाली र पवन गिरीलाई देख्न सकिन्छ। दुर्गालाल श्रेष्ठको शब्द रचना रहेको गीतको भिडियोलाई लोकेश बज्राचार्यले निर्देशन गरेका हुन्। समाजमा अहिलेको समयको एक ठूलो समस्याको रूपमा अगाडि आएको अपहरणको विषयमा आधारित भिडियो अर्थपूर्ण र सन्देशमूलक रहेको छ। आफ्नो पहिलो गीतको बारेमा पवन के भन्दैछन् त?
मलाई एकछिन देऊ तिम्रो एकैछिन, होस् त्यो मेरो लागि यस्तो ऋण, तिर्नै नसकु कि म आजीवन। मलाई एकछिन देऊ तिम्रो एकैछिन, यस्तो होस् कि यस्तो होस्, त्यो नै होस् जीवन, मलाई एकछिन देऊ। नमस्ते, म पवन गिरी, नेपाल आइडलको टप 6 कन्टेस्टेन्ट। हाल अहिले नयाँ गीत लिएर आएको छु, मलाई एकछिन देऊ, जुन चाहिँ हाम्रो आदरणीय सर गुरु न्यू बज्राचार्य सरको कम्पोजमा रहेको गीत। मलाई एकछिन देऊ तिम्रो एकैछिन, होस् त्यो मेरो लागि यस्तो ऋण, तिर्नै नसकु कि म आजीवन। मलाई एकछिन देऊ तिम्रो एकैछिन, यस्तो होस् कि यस्तो होस्, त्यो नै होस् जीवन। यो गीत चाहिँ अलिकति स्थायी चाहिँ पहिले बनिसकेको थियो, अनि त्यसपछि न्यू सरले पहिले बनाइसक्नु भएको थियो, एउटा युट्युबमा हाल्नु भएको छ, युट्युब च्यानलमा हाल्नु भएको छ सानो बनाएर। अनि मैले गीत सुन्दै आएको, म गीत सुन्दै फलो गर्दै आएको, न्यू सरलाई फलो गर्दै आएको मान्छे हो, किनभने उहाँको गीतहरूबाट म धेरै इन्फ्लुएन्स भएको छु। अनि त्यो गीतको सिलसिलामा मैले त्यो मलाई एकछिन दिएको थोरै त्यो सानो स्थायी पनि मैले सुनेको थिएँ। अनि मलाई त्यो गीतको त्यो फिल, त्यो गीतको कर्ड प्रोग्रेसनहरू मलाई एकदम मन परेको थियो। अनि म त्यहाँबाट अझ प्रभावित भएको थिएँ र मैले यो थिएटर राउन्डमा पनि थोरै त्यो जति निस्केको थियो, जति त्यो स्थायी निस्केको थियो मलाई एकछिन देऊ भन्ने, त्यो चाहिँ मैले थिएटर राउन्ड, नेपाल आइडलको थिएटर राउन्डमा पनि गाएको थिएँ। पछि न्यू सरले केही अब म्युचुअल कनेक्सन भयो नै भन्छु म चाहिँ, त्यो बस न्यू सरले मलाई एउटा मौका दिनुभएको छ र त्यो मौकाको मैले सदुपयोग गरेँ भनौँ, त्यो मौकालाई मैले ग्र्याब गरेँ न्यू सरको माध्यमबाट। न्यू सरको एउटा सरलता भन्छु म चाहिँ, न्यू सरले एउटा मलाई गर्नुभएको विश्वास, माया भन्छु यो चाहिँ। यो शब्द चाहिँ अब भन्नुपर्दा चाहिँ हाम्रो आदरणीय, एकदम आदरणीय भन्छु म चाहिँ एकदम, किन भन्दाखेरि एकदम लेजेन्ड हाम्रो दुर्गालाल श्रेष्ठ, फुलका आँखामा फुलै संसार, सय थरी बाजा जस्तै लेख्ने लेखक हुनुहुन्छ उहाँ। उहाँले लेख्नुभएको गीत यो मलाई एकछिन देऊ, यो शब्द पहिले बनिसकेको रहेछ। त्यो एक स्थायी मात्र चाहिँ अलिकति चाहिँ त्यो पहिला न्यू सरले कम्पोज गरिसक्नु भएको रहेछ। पछि म न्यू सरकोमा गएँ र न्यू सरले मलाई बोलाएर यो गीत दिने क्रममा चाहिँ मलाई पुरै गीत सुनाउनु भयो र एकदम नै मन पऱ्यो मलाई, एकदम टच छु म यो गीत गाएर एकदम सेटिस्फाइड भएको छु। किन भन्दाखेरि यो गीत चाहिँ सदाबहार गीत जस्तो लाग्छ मलाई, म आफैलाई पर्सनल्ली। किन भन्दाखेरि अब एउटा सिग्नेचरको रूपमा लिन्छु अब म यो गीतलाई, किन भन्दाखेरि म जहाँ जाँदाखेरि पनि यो गीत मैले गाउँछु। भ्रमण गर्दाखेरि, टुरहरू गर्दाखेरि सुरुमा यही गीत बज्छ अनि मात्र अरू गीतहरू गाउँछु। यो चाहिँ मैले त्यही अनुसार नै त्यसलाई प्लान गरेको छु। अब यो गीत रेकर्ड गरेको त म नेपाल आइडलबाट आउट हुने बित्तिकै 2-3 महिनापछि गरियो। अनि अलिकति हामी टेक्निकलमा भिडियो बनाउने क्रममा चाहिँ अलिकति हामी टेक्निकली विक थियौँ हामी। अनि त्यसपछि त्यत्तिकै क्रममा हुँदैछ हाम्रो सपोर्ट। अब टिम, हाम्रो एउटा टिम बनेर काम गरिसकेपछि सबैको युनिटी चाहिन्छ। त्यसैले अब सबैजना, अब हामी सबैजना अलिकति परिपक्व भएको थिएनौँ, म्याचुरिटी भएको थिएन हाम्रो। यो अहिले यो भिडियो बनाउने बेलामा हामी अलिकति विक थियौँ, टोटल्ली विक थियौँ। अहिले हामी एकदम स्ट्रङ भएर आएका छौँ। त्यसैले हामीले बजारमा अहिले निकालिसकेका छौँ र तपाईँहरूमा आज आइसकेको छ यो भिडियो।
जति जिए कि आजसम्म मरेसरी जिए, जति जिए कि आजसम्म मरेसरी जिए, त्यो क्षण मलाई यस्तो होस् कि अमृत नै पिए।
यो भिडियो चाहिँ हाम्रो लोकेश बज्राचार्यको डिरेक्सनमा भएको छ। अनि यसमा क्रिएटिभ डिरेक्टरको रूपमा चाहिँ हाम्रो योपेश प्रधान हुनुहुन्छ र यसलाई क्यामेरा हेडमा चाहिँ हाम्रो शिवराम श्रेष्ठ सर हुनुहुन्छ। र यसमा मलाई साथ दिएको चाहिँ मोडल चाहिँ हाम्रो बुगी बुगी विनर कविता नेपालीले साथ दिएको छ र एकदम मलाई सहयोग पनि गरेको छ भन्छु म चाहिँ, एकदम हेल्प गरेको छ। किन भन्दाखेरि मलाई त्यो डान्सहरू अहिलेसम्म मैले गरेको थिइनँ, अनि उसले एकदम मलाई हामीले 2 हप्ता जति प्र्याक्टिस गरेर डान्स हामीले त्यहाँबाट गऱ्यौँ। त्यसपछि अब त्यो डान्स गर्ने क्रममै म बिरामी पनि भएँ 2-3 दिन। कविता नेपालीलाई चाहिँ त्यो लिफ्टहरू गराउनु पर्ने भएर एकदम गाह्रो भएको थियो मलाई। अनि त्यसपछि त्यो हिसाबले पनि अनि मेहनत चाहिँ अब डान्समा पनि देखिएको छ भन्नुहुन्छ तपाईँहरूले पनि सबैले। यो भिडियोको स्पोन्सर चाहिँ हाम्रो वाइल्ड लेन्स प्रडक्सनको स्पोन्सर हुनुहुन्छ हाम्रो नवराज आचार्य र प्रज्वल गजुरेल सर हुनुहुन्छ।
यसरी देऊ मलाई त्यो क्षण, यस्तो होस् त्यो घडी। यसरी देऊ मलाई त्यो क्षण, यस्तो होस् त्यो घडी। तिमीलाई पनि तृप्ति मिलोस् दिँदा लिए यसरी। एकछिन देऊ तिम्रो एकैछिन, होस् त्यो मेरो लागि यस्तो ऋण, तिर्नै नसकु कि म आजीवन। एकछिन देऊ तिम्रो एकैछिन।
अडियो एकदम क्वालिटीको बनेको छ भन्ने म चाहिँ पर्सनल्ली फिल गर्छु र भिडियो पनि त्यत्तिकै युनिक बनेको छ भन्ने कुरा मलाई पर्सनल्ली लाग्छ। र मैले त्यो अहिले बजारमा गइरहेको अवस्थामा चाहिँ सुन्दाखेरि चाहिँ सबैले चाहिँ कस्तो गर्नुभएको छ भन्दाखेरि काउन्ट गरेर 10/10, भिडियो कन्सेप्ट 10/10 त्यस्तो हिसाबले, अनि अडियो 10/10, अनि त्यसपछि त्यस्तो हिसाबले चाहिँ उहाँहरूले प्रेजेन्टेसन 10/10 त्यसरी त्यो युट्युबमा कमेन्ट पनि मैले देखेको थिएँ, त्यसरी दिनुभएको छ। त्यो कुराले एकदम हामीलाई मोटिभेट गर्छ एउटा। त्यो हजुरहरूको मायाले पनि भन्नु, म चाहिँ मायाले भन्छु त्यो कुराहरू चाहिँ, किन भन्दाखेरि साथ सहयोग र तपाईँहरूले हेर्ने नजरिया सकारात्मकको कारणले गर्दाखेरि त्यस्तो भएको जस्तो लाग्छ मलाई चाहिँ। साथीहरूले एकदम मलाई, मेरो नेपाल आइडलकै साथीहरूले पनि एकदम मलाई एप्रिसिएट गर्नुभएको छ, मलाई भिडियो बनाएर म्यासेजहरू पनि गरिराख्नु भएको छ, एकदम राम्रो छ पवन, एकदम गर्दै जानु भनिराख्नु भएको छ। भिडियोलाई लिएर अब एकदम एक्साइटेड छु, किन भन्दाखेरि यो गीतलाई एकदम कन्सर्टमा अब गाउने एकदम सोच छ मैले। यो गीतलाई मैले अझै के दिन सक्छु भन्ने कुरा अझै लाइभ कन्सर्टहरूमा थाहा हुन्छ र अझै यो लाइभमा गाउनको लागि एकदम मजा गीत छ। यो अलिकति स्यान्टाना फिल छ, अलिकति ल्याटिन फिल छ यो गीतमा, अलिकति सेन्सियस। यो गीतले चाहिँ एपिल गर्न खोजेको हो खास एउटा प्रेम गर्ने मान्छेहरूले, प्रेम गर्ने मान्छेहरूले, माया पाउने मान्छेहरूले, माया दिने मान्छेहरूले को लागि हो यो गीत चाहिँ भन्न चाहन्छु। प्रेम के हो, माया किन चाहिन्छ भन्ने जस्तो कुराको लागि हो यो गीत चाहिँ भन्न चाहन्छु। बजारमा आइसकेको छ, युट्युबमा आइसकेको छ, सम्पूर्णलाई हेरिदिनु होला, प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला। हजुरहरूको माया साथ सहयोग सधैँभरि हुनुपर्छ र यसरी माया गरिदिनु होला भन्न चाहन्छु।